यहाँ एकजनाले निकै राम्रो गरी भन्नुभएको रहेछ, खुसी लाग्यो। त्यो पनि अलिक आलोचना गर्नुभएको हो कि गाली गर्नुभएको कि जस्तो जस्तो लाग्यो। ठिक छ, त्यो पनि केही छैन, भन्न पाइन्छ, भन्नु होला। लोक राग घिचेर पो लेख्नु भएको रहेछ त। मित्रलाई धन्यवाद, गाली गर्नुभयो। हो यस्तो छ होइन। अब यो साथीहरू पनि केही रिसाएको होला बिचरा, उहाँहरूको अब मैले गर्दाखेरि उहाँहरूको चाहिँ नि अब होइन रोजीरोटी खोसिएको होला, कहीँ कतै अब गफ गरेर खाने यसो चाहिँ नि होइन, अलिअलि बिचौलिया दलाल बनेर खानेहरूको लागि चाहिँ अब मैले एकदमै नराम्रो काम गरेको छु। सबैको मन जित्न सकिँदैन भन्ने कुरा यसमा छ। केही खराब काम गरेर खराब तपाईँको तरिकाले बाँचिरहेका मान्छे, खराबी फैलाएर आपराधिक गतिविधिमा तपाईँको संलग्न भएर आफ्नो जिउ पाल्दै गरेका मान्छेहरूका लागि चाहिँ भर्खर साम्पाङ एकदम ठुलो रोग नै हो। त्यसले गर्दाखेरि यहाँले यसरी गाली गर्नु म के अरे अन्यथा मान्दिनँ। अत्यन्तै राम्रो तपाईँहरूले गाली गर्नु, मलाई बेसरी बेसरी गाली गर्नु, त्यसले मलाई केही फरक पार्दैन, म अगाडि बढी नै रहन्छु होइन। भ्रष्टाचारी दलाल माफियाहरूलाई त म तपाईँको चाहिँ नि सखापै बनाऊ भन्ने खालको मान्छे हुँ र विधिले होइन चाहिँ मैले गर्नै पर्छ। पब्लिकले मलाई त्यसकै लागि पनि पठाएको हो र यहाँहरूले मलाई यसरी हकार्दाखेरि त्यो एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ, हार्दिक हार्दिक धन्यवाद छ, हार्दिक धन्यवाद छ। र यस्तै छ, प्रधानमन्त्री बन्नु पर्यो भन्नुभएको छ। प्रधानमन्त्री त अब म अहिले फुच्चे मान्छे हुँ होइन। प्रधानमन्त्री अब पब्लिकले चाहेको खण्डमा र समयले साथ दिएको खण्डमा, अवस्था कथाले मागेको खण्डमा त्यो पनि हुनसक्छ मित्रहरू। तर म प्रधानमन्त्री भएँ भने मेची महाकाली सबैलाई श्रम गराउँछु। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो सन्त लामिछाने भन्ने ज्यूले चाहिँ नेपाल अपरिहार्य व्यक्तित्वहरूको साम्पाङ भन्नुभएको रहेछ। यो सुपर स्टार सन्देश 3 भन्नेले चाहिँ को हो रिसाउने मेयर साहब भन्नु त भन्नुभएको रहेछ। यहाँ थुप्रै।